यस धर्मदर्शन च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।
देवी पक्ष दुर्गा पक्षको महान शुभ समय हामीहरू बीचमा आइपुगिसकेको छ। कुनै पनि होस्, नवरात्रको माध्यमबाट हामीले देवी उपासना गरेर हाम्रो शरीरमा धर्म, अर्थ, काम, मोक्ष, पुरुषार्थ चतुष्टय प्राप्त गर्न सक्दछौँ। त्यसो भएको हुनाले मा भगवतीको कृपा प्राप्त गर्नको लागि कलौ चण्डी विनायक हौ, किनकि आमा भन्दा अरूलाई कल्याण गर्ने, आमाभन्दा उपकार गर्ने यो ब्रह्माण्डमा अरू कोही पनि हुँदैन। कुपुत्रो जायत कचिदपि कुमाता नभवति। धेरैलाई दुःख छ, केही भिडियोहरू, केही राशिहरू, केही भाग्योदयका प्रसङ्गहरू हाल्छु, त्यसको मुनि धेरैले धेरैले कमेन्ट गर्नुहुन्छ, मेरो यस्तो छ, जग्गामा फसेको छु, परिवारमा फसेको छु, यो विवाद छ, त्यो विवाद छ, आदि इत्यादि छ। यो सम्पूर्ण विवादहरूबाट परास्त हुनको लागि दुर्गा पक्ष अवधिभरि कुनै पनि समयमा मा भगवतीको उपासना आराधना गरेर यो सबै समस्याहरूबाट समाधान हुन सकिन्छ। र कलियुगमा त चण्डीपाठ देवीको उपासनाभन्दा ठुलो अरू कुनै पनि साधना छैन। तन्त्रोक्त साधना गरे भयो देवीको, वैदिक साधना गरे भयो देवीको, मा भगवतीको, अरू केही कुरा आउँदैन भने पनि नवरात्रको अवधिभरि हामीले घरमा एउटा सानो उपाय गरी हेरौँ। वास्तवमा हामीलाई हानि नोक्सानी कदापि पनि छैन। हामीलाई चिन्ता छ, हामीलाई समस्या छ, दिनैपछि अनेक प्रकारका उल्झनहरू आइरहन्छन्, परिस्थितिबाट माथि उक्लिन सकिएको छैन भने नवरात्रमा देवीको कृपा हामीलाई वर्षाउनको लागि मा भगवती तयारी हुनुहुन्छ। तर हामी नचाहिने चिजहरू खान मात्रै तयारी छौँ। देवीको लागि दुईटा धूप बाल्नको लागि, दुईटा बत्ती बाल्नको लागि एकावृत्ति चण्डीपाठ गर्नु पर्यो, सुन्नु पर्यो, सुनाउनु पर्यो भने तमाम हामीलाई समस्या हुन सक्छ। हो, त्यसो भएको हुनाले हामी संसारलाई खुसी पारेर मात्रै आफू खुसी रहन सक्छौँ, यसबाट सम्भव छैन। पितृपक्ष सम्पन्न भइसकेको छ। अब मा दुर्गाको उपासना आराधना गरेर मनज्ञ आशीर्वाद लिएर अनि हामी मान्यजनको हातबाट टीका ग्रहण गर्छौँ। यो चोटि मात्रै होइन, कहिले पनि नवरात्रको शुभ समयमा देवीको कृपा प्राप्त होस् भन्नको लागि मात्र रातो कपडा र नौ सुते बाती नै काफी छ। घडा राख्नुहोस् कि नराख्नुहोस्, जमरा राख्नुहोस् कि नराख्नुहोस्, तर तपाईँको नित्य पूजा कोठामा देवीको एउटा फोटो अवश्य पनि होला। फोटो छैन भने 9 दिनसम्म देवीको नाममा एउटा बत्ती बालिदिनुहोस्, त्यो बत्तीमा 9 सुते बाती होस्। सकेसम्म 9 सुते बाती त हामीले बाल्न सक्छौँ। बिहान बेलुका जुन घरमा नवरात्रभरि, दुर्गा पक्षभरि अथवा 9 दिनसम्म बिहान 9 सुते बाती, बेलुका पनि 9 सुते बाती एउटा दियो बालिदिनुहोस्, दुईटा धुप बालिदिनुहोस् र एकछिन तपाईँले एउटा रातो कपडा, रातो तन्ना, रातो बेड, रातो चादरमाथि बसेर देवीलाई स्मरण गर्नुहोस्, आफ्ना दुःखहरू सुनाउनुहोस् मा भगवतीका चरण कमलमा। कुपुत्रो जायत खचितपि कुमाता नभवती। बुवाले त हामीलाई राम्रो भए पछाडि मात्रै बोक्ने हो, तर आमाले छोराछोरी राम्रो हुनु पर्दैन, नराम्रो भएकालाई राम्रो बनाउने काम त आमाले नै गर्नुहुन्छ। त्यसैले पिताजीको सान्निध्यमा गयौँ, सुग्घर सफा छन् भने मात्रै पिताजीले हामीलाई बोक्नुहुन्छ, माया गर्नुहुन्छ। तर आमामा यस्तो गुण हुन्छ, छोराछोरी फोहोर भयो भने पनि सफा गर्ने काम आमाको हो। त्यसैले आमाको कृपा प्राप्त गर्नको लागि रातो आसनमा बसेर 9 सुते बाती बाल्नुहोस्, तेलमा बाल्नुहोस्, तोरीको तेलमा सकेसम्म 9 देवी पक्षमा बाती नबाल्नुहोस्, तिलको तेलमा बाल्नुहोस् या रिफाइनमा बाल्नुहोस्, जसलाई सनफ्लावरमा बाल्नुहोस्, घिउमा पनि बाल्न सक्नुहुन्छ देवीको लागि। तर घिउभन्दा पनि देवीको लागि बाती बाल्नको लागि तिलको तेलमा बत्ती बाल्नु उत्तम हुन्छ। सनफ्लावरहरूमा बाल्नुहोस्, रिफाइनमा बाल्नुहोस्, डाल्डामा बत्ती नबाल्नुहोस् मा भगवतीको लागि। र यस पछाडि गएर तोरीको तेलमा बत्ती नबाल्नु होला, अरू जुन तेल उपलब्ध हुन्छ यहाँ हजुरहरूले बत्ती बालेर देवीको अगाडि, आफ्ना दुर्गाको अगाडि आफ्ना दुःखहरूलाई स्मरण गर्नुहोस् र नवार्ण मन्त्रको जाप गर्नुहोस्। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे, यो नवार्ण मन्त्र हो। प्रत्येक दिन 108 चोटि जपी हेर्नुहोस् र त्यस पछाडि 9 दिनसम्म जपलाई 5 मिनट लाग्ला, उच्चारण शुद्ध हुन सकेन 10 मिनट लाग्ला, 15 मिनट लाग्ला। 9 दिन प्रत्येक दिन बिहान भ्याउनुहुन्न ठिक छ, बिहान ड्युटी अफिस छ ठिक छ, तर बेलुका तपाईँले बसेर एकछिन एउटा दियो बालेर त्यो दियो बलिन्जेल यो मन्त्र जाप गर्नुहोस्, नवार्ण मन्त्रको जाप गर्नुहोस्। स्क्रिनमा पनि चलिरहेको छ ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे। रातो कपडा लगाएर शुद्ध भएर शुद्ध आसनमा बसेर, माला छ भने, यस्ता मालाहरू छन् भने यहाँहरूले मालाले जप गर्नुहोस्। माला छैन भने गहुँका दाना राख्नुहोस्, मकैका दाना राख्नुहोस्, चामल राख्नुहोस्। एकचोटि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्नुहोस्, एउटा दानालाई परतिर सारिदिनुहोस्, फेरि अर्कोचोटि भन्नुहोस् र यस्तो प्रकारले अथवा अनगिन्ती कुनै सङ्ख्या पनि चाहिँदैन। धर्म अर्थ काम मोक्ष लगभग 108 चोटि पुग्यो भन्ने तपाईँको भाव भइसकिसके पछाडि मा भगवतीका चरण कमलमा प्रणाम गर्नुहोस्, निवेदन गर्नुहोस् र आफै यसको फल तपाईँले प्राप्त गर्नुहुनेछ। कसैले दिनु पर्दैन। हामी त एउटा सेतु मात्रै हौँ, हामी त एउटा मा भगवतीका उपासनाका पद्धतिहरूलाई चर्चा गर्ने माध्यम मात्रै हौँ। फल पाउने कृपा त आमाले सबैलाई गर्नुहुन्छ, तर हामी साधक भएर, हामी भक्त भएर, हामी उपासक भएर रहनुपर्दछ। हेर्नुहोस्, 9 दिन पछाडि मन लगाएर मैले के पाउँछु कि भनेर आशाले होइन, केही पाउँदैन कि भनेर निराश पनि भएर होइन। ओम ऐं ह्रीं क्लीं चामुण्डाई, म मामा आमाको चरण कमलमा छु, आफ्ना सारा दुःखहरूलाई निवेदन गरेर बस्नुहोस् र 9 दिन पछाडि, 10 दिन पछाडि तपाईँले यसको फल के हुन्छ मलाई नसोध्नु होला, मलाई सोधिराख्नु पर्दैन मैले के पाएँ भनेर। तपाईँहरूले के पाउनुहुन्न आफै महसुस गर्न सक्नुहुनेछ। यो नवरात्रको साधना गर्नेहरूको लागि, आराधना गर्नेहरूको लागि, भोग गरेर खान्ते पिन्तेमा मात्रै मस्त रहने व्यक्तिहरूको लागि यो समय होइन। माको अनुकम आशीर्वाद वर्षाउने यो समय हामीले यसलाई ग्रहण गर्नुपर्छ। हस्त आज्ञा दिनुहोस्, फेरि मा भगवतीका साधनाहरूको बारेमा चर्चा हुँदै जानेछ। जय श्री राधे, जय श्री कृष्ण।